प्रेज the Lord, जय मसीह। तपाईहरु सबैलाई फेरि पनि म तपाईलाई आजको वचनमा स्वागत गरिरहेछु। आजको वचनको टाइटल छ, तपाईको जीवनमा किन सफलता आउँदैन। यशायाह 59 को 1 र 2 पदलाई हामी हेर्नेछौँ। आज म तपाईहरुसँग एउटा प्रश्न लिएर आएको छु। यो एउटा सामान्य प्रश्न होइन, यो तपाईको जीवनको दिशा बदल्न सक्ने एउटा प्रश्न हो। आखिर तपाईको जीवनमा किन सफलता हुँदैन? तर तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँ मण्डली जानुहुन्छ, तर पनि जीवन त्यही छ, अवस्था त्यही छ, समस्या त्यही छ र तपाईँ भित्रैबाट कुडिनुहुन्छ र सोच्नुहुन्छ, किन आखिर किन ममा सफलता छैन, किन मेरो जीवन चेन्ज हुँदैन, किन मेरो प्रार्थनाको उत्तर आइरहेको छैन, किन म अघि बढ्न सकिरहेको छुइनँ? आज हामी यही प्रश्नको उत्तर खोजिरहेका छौँ। अब केही क्षण तपाईँ शान्त भएर आफ्नो जीवनतर्फ यसो हेरिपठाउनुहोस्। तपाईँले कति प्रार्थना गर्नुभयो, कति पटक रोइ रोइ परमेश्वरलाई पुकारा गर्नुभयो, कति आशा राख्नुभयो, तर अझै सफलता आएको छैन। अनि मनले बिस्तारै भन्न थाल्छ, सायद परमेश्वरले सुन्नु भएन मेरो प्रार्थना, सायद म त्यस लायकको छुइनँ। तर प्रिय हो, आज म तपाईँलाई एउटा कुरा भन्दैछु र सत्य कुरा, परमेश्वर बहिरा हुनुहुन्न, उहाँ कमजोर हुनुहुन्न। समस्या त यहाँ छ, त्यो कहाँ भन्दा हाम्रो हृदयमा। बाइबलले भन्छ, तिमीहरूका पापहरूले तिमीहरू र परमेश्वर बीच विभाजन ल्याएको छ। अब सोच्नुहोस्, परमेश्वर र तपाईँको बीचमा एउटा वाल जस्तो केही चिज खडा छ भने तपाईँ जति नै पुकार्नुहोस्, जति नै चिच्याउनुहोस्, तर त्यो आवाज पुग्दैन। किन भन्दा बीचमा एउटा केही छ। अझ म तपाईँलाई एउटा दृश्य, एउटा इमेजिन गर्नु लाउँछु, भिजुअलाइज गर्नुहोस्। एउटा पानीको पाइप छ, पानी फ्रिली बग्नुपर्ने हो, तर त्यसभित्र एउटा डट छ, धेरै मैलाहरू छ, पानी रोकिन्छ अनि पानीको फ्लो बन्द गरिदिन्छ। अब त्यहाँ तपाईँ के भन्नुहुन्छ, दोष पानीको हो र? होइन नि। मेन त्यहाँ दोष भने के को छ भने पाइपको छ, पाइप किनकि मैला छ। त्यसै गरी तपाईँ हाम्रो जीवनमा पनि ब्लेजिङ, सफलता, आशिष तयार छ, तर ब्रेक थ्रु आइरहेको छैन। वास्तवमा सफलता नि परमेश्वर दिइसक्नु भएको छ, तर के हामीभित्र कुनै ब्लकेज छ? अब प्रश्न उठ्छ, त्यो ब्लकेज के हो त? प्रिय, सधैँ हामी ठुलो ठुलो पापहरू मात्रै ब्लकेज हुँदैन। आज हामी साना सानो पापहरूलाई हेर्नेछौँ, सानो सानो कुरा, सानो ईर्ष्या, जलन हामीमा हुन्छ नि, जेलसी, सानो घमण्ड हुन्छ नि, सानो गल्ती गर्ने बानी, यी सबै कुरा चाहिँ नि हामीले सिरियस लिइरहेको हुँदैनौँ। अनि तपाईँ भन्नुहुन्छ यो त सानो कुरा हो, तर प्रियहरू, एउटा सानो कुरा नै ठुलो रकावटको कारण बन्छ। र म तपाईँहरूलाई साँचो कुरा भन्न चाहन्छु, धेरै मानिसहरू आशिष चाहन्छन् तर चेन्ज हुन भन्ने चाहँदैनन्, आफ्नो बानी व्यवहार, सोच विचारहरूलाई चेन्ज गर्न भन्ने चाहँदैनन्, सफलता चाहन्छन् तर समर्पित हुन चाहँदैनन्, सरेन्डर हुन पर्यो, परमेश्वरको आज्ञाहरूलाई पालन गर्न चाहँदैनन्, सरेन्डर त्यसलाई भनिन्छ। तपाईँ भन्नुहुन्छ, हे प्रभु मलाई आशिष दिनुहोस्, तर परमेश्वरले भन्नुहुन्छ तपाईँलाई, पहिले तिमी आफ्नो हृदय सफा गर, पहिले मेरो मार्गहरूलाई, मेरो आज्ञाहरूलाई तिमी पुरा गर, अनि यी सबै कुरा तिमीलाई थपिनेछन्। प्रभुले पहिला भनिसक्नु भएको छ। अब केही क्षणको लागि तपाईँ आफ्नो जीवनलाई पछि फर्केर हेर्नुहोस् र सोच्नुहोस्, के तपाईँको जीवनमा केही छ जुन कुरा तपाईँले छोड्नुभयो, जुन तपाईँलाई इजी टेक केही जस्तो नमानिकन एउटा हेबिट भइसक्यो, एउटा सोच, एउटा सम्बन्ध, रिलेसनसिप छ, गलत विचारहरू छ, आदतहरू छ, जुन तपाईँलाई थाहा छ त्यो गलत हो, म यसलाई इजिली लिइरहेको छु, युज टु भइसक्यो, तर तपाईँ अझै पनि पक्रेर राखिरहनु भएको छ। मैले प्रभु येशूलाई ग्रहण गरेको छु, मानेको छु भन्दै भने तपाईँ प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा पस्दैन भन्ने वचनलाई तपाईँले याद गर्नुपर्छ। उहाँको आज्ञा पालन गर्ने मानिसहरू मात्रै स्वर्गीय राज्य पस्नेछ। यही कारण हुनसक्छ तपाईँको सफलता, आशिष रोकिरहेको छ। अब म तपाईँहरूलाई एउटा गहिरो सत्य कुरा म भन्न लागिरहेको छु। यो कुरा तपाईँलाई म दिँदैछु। परमेश्वरले चाहिँ तपाईँलाई कहिले रोक्नु भएको छैन प्रिय, तपाईँ आफै रोकिरहनु भएको छ। तपाईँले चाहिँ ढोका बन्द गर्नुभएछ आफै आफ। परमेश्वर ढकढकाउँदै गर्दा पनि तपाईँले चाहिँ बन्द ढोका छ तपाईँको। अनि हामीले परमेश्वरलाई दोष दिन्छौँ, तर आज समय आएको छ प्रिय हो, दोष दिन अब बन्द गरौँ। हामी जिम्मेवारी विशेष लिन सुरु गरौँ। आफ्नो बाउको काम, आफ्नो बाउको वचन आज्ञालाई पुरा गरौँ। अनि परिवर्तन तपाईँ हामीमा सुरु हुन्छ। अनि तपाईँ भन्नुहुन्छ, हे प्रभु आज म बदलिन चाहन्छु। तपाईँले जब यो विचारहरूलाई तपाईँ लिनुहुन्छ नि आज्ञा पालन गर्ने बारेमा, होइन म प्रभुको जिम्मेवारी लिन्छु, मेरो बाउले भनेको कुरालाई म पुरा गर्छु, म यसलाई अब रेलामा लिँदिनँ, ठट्टामा लिँदिनँ भन्नुहुन्छ भने तपाईँले भन्नुहुन्छ, आज म बदलिन चाहन्छु, आज म छोड्न चाहन्छु यी सबै गलत कुराहरू, यी सम्बन्धहरू, सोचहरू, विचारहरू, बोलीहरू, आदतहरू, घमण्डहरू। म नम्रै हुन सक्दिनँ, म झुक्नै सक्दिनँ, यी कुराहरूलाई म छोड्न चाहन्छु। तपाईँले जब भन्नुहुन्छ त्यही क्षण चाहिँ हाम्रो बन्धन टुट्न सुरु हुन्छ, त्यो वालहरू पर्खाल भत्किन सुरु हुन्छ। अनि त्यो आशिष त नि खहरे खोला जस्तो उर्लिएर आउन थाल्छ तपाईँको जीवनमा। अनि अचानक तपाईँले महसुस गर्नुहुन्छ तपाईँको जीवनमा शान्ति आउँदैछ, आनन्द आउँदैछ, सफलता सुरु भयो आउन। कसरी, किन? अब तपाईँ र परमेश्वर बिचमा केही कुरा छैन नि त। यो प्रिय तपाईँले बुझ्नु पऱ्यो नि त। अब तपाईँको जीवनमा सुरु भयो। अब म तपाईँलाई अन्तिम प्रश्न सोध्न लागिरहेछु, के तपाईँ तयार हुनुहुन्छ साँचो परिवर्तनको लागि, साँचो समर्पणको लागि, साँचो विश्वासी जीवन जिउनको लागि? म यो कुरा किन भनिरहेछु? किनकि मैले पनि यी कुराहरूलाई डटेर लिएको छु। साँचो सरेन्डर समर्पणको लागि वा तपाईँ पुरानै जीवनमा बसिरहनु चाहनुहुने हो? निर्णय तपाईँको हातमा छ र निर्णय चाँडै लिनुहोस्, किनकि हाम्रो माझमा समय छैन। आउनुहोस्, हामी यदि तपाईँ तयार हुनुहुन्छ भने हामी आँखा बन्द गरौँ र हामी भन्यौँ, हे पिता परमेश्वर, आज हामी तपाईँको सामु आउँदछौँ। हामीलाई थाहा छ हामी पर्फेक्ट छैनौँ, हामीले गल्ती गरेका छौँ, हामीले पुकारेका छौँ, तपाईँलाई भनेको छौँ, हामीले तपाईँलाई छक्काएको छौँ। तर आज हामी खुला छौँ, हामी तपाईँलाई अधिकार दिँदैछौँ, हामी तयार भएर आएका छौँ, हामी बदलिन चाहन्छौँ, हामी शुद्ध हुन चाहन्छौँ। हाम्रो जीवनमा ब्लकेज छ, ब्लकहरू छ, त्यसलाई तोड्नुहोस्, हटाइदिनुहोस् अनि हाम्रो हृदयलाई सफा गर्नुहोस्, हाम्रो हृदयमा काम गर्नुहोस्, हाम्रो विचारमा काम गर्नुहोस्, हाम्रो जीवनमा काम गर्नुहोस्। आजदेखि हामी नयाँ भइकन बाँच्न चाहिरहेछौँ। सबै कुरा येशूको नाममा, आमेन। परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिएका हुन्। Praise the Lord. Jay Masih.